भद्रगोल पारेर छाडिदिन्छु नि, होइन? त्यसको साथसाथै मेरा अरू नाति नातिनीहरू पनि छन् है। त्यसका नाति नातिनी चाहिँ एउटा बले हुन्। अब म बलेलाई म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। हस् त, म पानी चाहिँ बिदा हुन चाहन्छु। टाइम।
अब म भद्रगोल टिमकै बलेको एक्टिङ गर्न चाहन्छु। बलेको स्वर भने यस्तो रहेको छ। ए आम्मा हो साङ्ला बडो, आज त सोलमारीमा गएर टुच्च हान्नु पर्यो नि, नत्र त निन्द्रै लाग्दैन। त्यस्तै अब हाम्रो देशको प्रधानमन्त्री को छ तपाईँहरूलाई थाहा नै होला। थाहा भएको भए नाम लिइदिनु होला। हस्, म शेरबहादुर देउवाको एक्टिङ गर्न चाहन्छु। शेरबहादुर देउवाको स्वर चाहिँ यस्तो रहेको छ।
नमस्कार, मेरो नाम चाहिँ शेरबहादुर देउवा। म खासमा केही पनि गर्न सक्दिनँ, हेर्नुहोस्। म त अब त्यस्तै हो, नेपालको प्रधानमन्त्री भइहालेँ। अब अहिले चाहिँ म चिनको महासभाबाट फर्केको होइन। तपाईँहरूलाई यसरी अब तपाईँहरूको अगाडि बोल्न पाउँदा म निकै नै खुसी छु। म शेरबहादुर देउवा यस्तो हो कि मान्छे जसले कोहीको स्वार्थको लागि काम गर्दैन कि आफ्नै स्वार्थको लागि काम गर्छ भन्न चाहन्छु। हस् त, अनि म शेरबहादुर देउवा बिदा हुन्छु। अब म यो माइक्रोफोन बाबुराम भट्टराईलाई हस्तान्तरण गर्न चाहन्छु।
बाबुराम भट्टराई कसरी बोल्नुहुन्छ थाहा? अब बाबुराम भट्टराई रिसाए नरिसाए चाहिँ अब यसरी हुन्छ। नमस्कार, मेरो नाम चाहिँ बाबुराम भट्टराई, सबैले चिन्नु भएको छ होला भन्ने हामीलाई लागिरह। खासमा त मैले के के गरेँ, के के गरेँ होइन। अब यो नयाँ शक्ति खोले त्यत्तिकै घुमेर गयो। अब त्यही पनि मङ्सिर 10 गते हुने राष्ट्रिय चुनावमा मलाई तपाईँहरूले भोट दिनुहुन्छ भन्ने हामीलाई लागिरह। भोट दिनुभयो भने म अवश्य जित्छु होला, त्यसैले भोट दिनु होला भन्दै म यो फोन चाहिँ अब म सुशील कोइरालालाई हस्तान्तरण गर्न चाहन्छु होइन। अब सुशील कोइरालाको एक्टिङ गर्न चाहन्छु। सुशील कोइराला जो यो संसारमा रहनुहुन्न, नभए तापनि मैले उहाँलाई सम्झिएँ। अब म सुशील कोइराला बोल्न चाहन्छु। उहाँको स्वर अलि नबुझिनेछ, ध्यान दिएर सुनिदिनु भयो भने बुझ्नुहुनेछ।
नमस्कार, म सुशील कोइराला। मेरो स्वर भने यस्तै हो। अब मैले राजनीतितर्फ केही सोचेको छुइनँ। मैले चाहिँ खास हो भने म हिरो बन्ने सोच थियो, तर पनि मेरो बोली अलि अभद्र भएको हुनाले म हिरो बन्न सकिनँ। त्यसैले राजनीतितर्फ लाग्दा लाग्दै क्यान्सरले मलाई चिप्लायो। चिप्लाएर म माथि स्वर्गमा छु। तपाईँहरूलाई भेट्न आउन मन छ भने आउनु होला। अब म चाहिँ बिदा हुन चाहन्छु। म सुशील कोइराला। अब अर्कै व्यक्तिहरूलाई पनि दिनुपर्छ जस्तो लाग्छ। अब म हाम्रो पहिलाको प्रधानमन्त्री पुष्पकमल दाहाललाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। हस्, धन्यवाद।
अब पुष्पकमल दाहालको एक्टिङ गर्न चाहन्छु। मुनि निश्चित रूपमा भन्ने हो भने म पुष्पकमल दाहाल यो देशको पहिलाको प्रधानमन्त्री थिएँ। त्यस हुँदाखेरिमा बल्ल शेरबहादुरले मेरो पद खाइदियो भन्ने हाम्रो ठम्याइ छ। त्यसैले यो शेरबहादुर देउवा जस्तो नहुने व्यक्ति कोही पनि छैन भन्ने हाम्रो ठम्याइ छ। हेर्नुहोस्, तपाईँहरू बरु ठिक हुनुहुन्छ मेरो लागि, तर यो शेरबहादुर देउवा जस्तो शत्रु कुनै पनि छैन भन्ने हामीलाई लाग्छ।
त्यसै गरी म एउटा अन्तिम एक्टिङ, अरू पनि मलाई 25वटा भन्दा बढी व्यक्तिहरूको एक्टिङ गर्न आउँछ। समयले साथ नदिएको हुँदा अन्तिम एक्टिङ म पाँडेको भतिजा जयन्तीको एक्टिङ गर्दै यस स्टेजबाट बिदा हुन चाहन्छु। अन्तिममा जयन्तीको एक्टिङ।
काका, आज त हाम्रो घरमा पनि चामलकै भात त होला नि, होइन? यी डाम्न काकाले कहिले चाहिँ चामलका भात खाँदिन जानेको थिए र, त्यही पनि मैले 2 दिन हलो जोतेर पैसा कमाएको थिएँ र एक कट्टा चामल आएको छ। अब खाइरह न तिमीलाई काका।
हस्, अरू पनि एक्टिङ गर्न त मन थियो, तर समयले साथ दियो भने पछि बोलाउँदा पनि केही फरक पर्दैन। अहिलेलाई भने म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।